Hey everyone, what's up? Welcome back to my channel again. It's Knowing the Unknown, हावा गफ विथ सुषमा। आज चाहिँ यस्तो दामी गेस्ट आउँदै हुनुहुन्छ, अन्जन आउँदैछ। आज चाहिँ यस्तो दामी जेन्युन मान्छे आउँदैछ। सो कस्तो छ अन्जन, उसको एक्सपिरियन्स के कस्तो छ फिनल्यान्डमा, आज हामी सँगै बुझ्नेछौँ। So let's welcome Anjan. So guys, Anjan आइसकेको छ। ल अन्जन, के छ तिम्रो खबर यार? धेरै दिन भयो नभेटेको।
ठिक छ, मेरो राम्रै छ। के छ तिम्रो?
ठिक छ होइन? मेरो पनि ठिकै छ। अनि तिमीले मान दियौ होइन, आउन धेरै धेरै धन्यवाद। तिमी आएकोमा म धेरै खुसी छु, किनभने अब जनरली अलिक लाजाउँछ नि त क्यामेरामा बोल्न। तिमी चाहिँ के हो खास, क्यामेरा फ्रेन्डली हो कि फर्स्ट टाइम हो कि के हो यो?
मेरो पनि यस्तो त फर्स्ट टाइम नै हो, तर पनि नाइ भन्न सकिएन अब।
नाइ भन्न सकिनँ। साथी गाइस।
ठिक छ, अब सुषमाले भने बेलामा ठिक छ, गफ गरौँ, यसो आफूले थाहा भएको कुरा यसो सेयर गरिदिउँ भनेर हो।
यो चाहिँ हेल्प हुन्छ कि अरूलाई हेर्ने मान्छेहरूलाई, किनभने यहाँ आइसकेको मान्छेहरूले त हेर्दैन, नेपालमा भएको मान्छेहरूले हेर्ने।
हो,
अनि तिम्रो मलाई एकदमै मन परेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि, तिम्रो स्मार्ट चोइस जस्तो लाग्छ कि यहाँ तिमी के हिसाबले आयो, अहिले के गरिरहेको छौ, त्यो चाहिँ स्मार्ट मुभ जस्तो लागेर म चाहिँ अरूलाई पनि थाहा होस् भनेर भन्न बोलाएको। त्योभन्दा पहिला मेरो त्यस्तो धेरै ठुलो भ्युवर्स त्यो उता अडियन्स त हुनुहुन्न, तर उहाँहरूको लागि तिमीले आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो भने के भनेर चिनाउँछौ आफूलाई? चिनाइदेऊ नि त एकलट सुरुमा।
नमस्ते, मेरो नाम अन्जन दङ्गाल। म हाल अहिले चाहिँ टुर्कुमा बस्दैछु। म चाहिँ यहाँ मास्टर्स गर्न 2 वर्ष अगाडि आएको थिएँ। अहिले चाहिँ मास्टर्स सकिएर अहिले जब सिकिङ भिजामा अहिले चाहिँ बसिरहेको छु। त्यति अहिलेलाई त्यति नै भनौँ।
होइन, अनि मास्टर्स तिमीले कुन सब्जेक्टमा गरेको यहाँ?
म मास्टर्स चाहिँ ह्युमन न्युरोसाइन्स भन्ने प्रोग्राममा गर्न आएको थिएँ।
कस्तो अलिक हेभी सुन्यो कि है, अलिक गाह्रै हुन्छ जस्तो सुन्यो।
यो कोर्स चाहिँ खासै नेपालमा चाहिँ हुँदैन, नेपालमा छैन, नेपालमा थिएन। म त्यही भएर चाहिँ यहाँ आइपुगेँ हौँ यो पढ्नलाई।
हो, अहिले पढाइ कस्तो, सकिसक्यो होइन?
सक्यो, मेरो पढाइ चाहिँ सकिसक्यो हो। अहिले चाहिँ यहाँ मार्च भयो भने मेरो चाहिँ लास्ट इयरको जुन जुलाईतिर सकेको थियो।
त्यस टाइम ठ्याक्कै टाइममै। अहिले कति भयो तिमी आएको? 2 वर्ष भयो?
म आएको 2.5 वर्ष भयो।
जस टाइममै सकेर, मास्टर सकेर अहिले तिमी जब सिकिङ भिजामा छौ?
म चाहिँ अहिले जब सिकिङ भिजामा छु।
ओके, फिनल्यान्ड आउँदाखेरि होइन, तिमीले मास्टर्स गर्नलाई त आयो होइन, पछि फर्केर नेपालै जान्छु भन्ने सोचले आएको थियौ कि तिम्रो एक्सपेक्टेसन के थियो फिनल्यान्डदेखि? अनि ल मास्टर्स गर्छु अनि फर्किन्छु भनेर आएको थियो कि होइन, अहिले राम्रो भयो भने यतै बस्छु भनेर आएको थियो? के थियो तिम्रो आउँदाखेरि चाहिँ फर्स्टमा फिनल्यान्डलाई के सोचेर चाहिँ आएको थियो आउँदा?
म चाहिँ फिनल्यान्ड आउट अफ क्युरियोसिटी नै आएको थिएँ। अब मलाई चाहिँ यहाँ पढेपछि के गर्ने भन्ने चाहिँ खासै आइडिया चाहिँ थिएन। म चाहिँ ल ठिक छ, आफूले मन लागेको प्रोग्राममा एडमिसन पाइयो, अब जाने, एकचोटि जाने, देख्ने, पढ्ने, एउटा इन्टरनेसनल एक्सपिरियन्स लिने, त्यति नै हिसाबले, त्योभन्दा बढी सोचेको चाहिँ थिइनँ।
हो।
त्यति नै सोचेर आएको थिएँ। अब त्यही नै हो।
तर ठिक हो नि होइन, कतिले चाहिँ सोच्दाखेरि नै हामीले नै मिस्टेक गर्छौँ नि त, त्यहाँबाट सोच्दाखेरि ए ल यस्तो गर्छु त्यस्तो गर्छु भएर आउँदा हो कि फिनल्यान्डलाई नराम्रो देख्ने कि के हो खास, तिमीलाई के लाग्छ? अरूले चाहिँ नर्मल त्यस्तै सोचेर आउँछन् जो आउँछन् यहाँ, कि के हुन्छ होला?
मेरो विचारमा चाहिँ यस्तो लागिरहेछ, यहाँ अब अलिक नेपालमा अलिकति हामीलाई खासै इन्टरनेसनल आइडिया, अलिकति बाहिरको बारेमा त्यति आइडिया नभएको, कि त हलिउड मुभी हेरेर कि त अमेरिकातिरको मान्छेलाई अलिकति होइन त्यतापट्टिको लगाव, कि त अर्को कि त अस्ट्रेलियातिरको लगाव, अनि युरोप भन्ने बित्तिकै चाहिँ फेरि मान्छेले एउटै ढिक्कामा हालेर अब एउटै देश जसरी हेरिरहेको हुन्छन्। म पनि त्यही नै थिएँ, मलाई पनि खासै आइडिया चाहिँ थिएन यताको बारेमा। अलिकति के एक्सपेक्ट गर्ने नै अलिकति थाहा छैन। त्यसले गर्दाखेरि एकै खालको के एउटा विदेश जाने बित्तिकै सबै राम्रो भइहाल्छ, जाने बित्तिकै पैसा कमाइहालिन्छ, लाइफ सजिलो भइहाल्छ, नेपालबाट एकचोटि निस्किन पाए हुन्थ्यो भन्ने खालको सायद त्यो एक्सपेक्टेसनले धेरैको त्यस्तै इन्भाइरोमेन्टमा छ जस्तो लाग्छ।
पैसा कमाइन्छ, निस्किन पायो भने। तिम्रो चाहिँ के भइरहेछ त फिनल्यान्डमा? तिमीलाई मन परेको छ फिनल्यान्ड कि मन परेको छैन, कि जुन सोचेर आएको थियो त्यो एक्सपेक्टेसन मिट भइरहेको छ कि छैन? रियालिटी चेकमा चाहिँ कस्तो भइरहेछ त तिमीलाई?
म चाहिँ यहाँ शुद्ध ल युनिभर्सिटीमा एडमिसन पाएँ, ठिक छ म जान्छु, आफूले मन लागेको चिजमा एडमिसन पाएँ, जान्छु पढ्छु भन्ने थियो। त्यो चाहिँ सबै पुरा भयो र प्लस फिनल्यान्डले मैले जे एक्सपेक्ट गरेको थिएँ त्योभन्दा अझै बेटर नै मैले पाएँ।
होइन।
फिनल्यान्डलाई नराम्रो चाहिँ तिमी भन्दैनौ, बेटर नै पाइरहेछ।
अँ, मैले भन्दिनँ, मैले नराम्रो चाहिँ भन्न सक्दिनँ, होइन।
सो तिमी पनि आएको भनेको 2 वर्ष अगाडि आएको भनेपछि चाहिँ यही लगतै 2-3 वर्ष नै भएको छ कि यहाँ गाह्रो भएको पनि। 4-5 वर्ष अगाडिसम्म यति गाह्रो थिएन कि कामहरू खोज्न, काम पाउन, यस्तो भाँड भैलो, यति धेरै भिड, यस्तो धेरै इन्टरनेसनल स्टुडेन्टहरू भएको धेरै भएको छैन नि त फिनल्यान्डमा। सो तिमी पनि नयाँ नै हो यसको मामलामा, होइन?
हो हो।
नयाँ आउने भाइहरू त टन्नै छ, अनि टन्नैले 2 वर्ष भइसक्यो मैले काम पाएको छैन, मैले त पढाइ पनि सकेको छैन, म त फर्किन्छु यहाँबाट भनेर स्पेनै गएको पनि कति धेरै त्यो स्टोरीहरू छ नि त। तिमी चाहिँ त्यहाँबाट बच्यौ र तिमीले चाहिँ के गर्यौ त त्योबाट बच्नलाई?
अब पहिलो कुरा चाहिँ मेन चाहिँ के एक्सपेक्टेसन लिएर फिनल्यान्ड आइरहेको छौ भन्नेले चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ, होइन।
आएर
अब तिम्रो एकदम अनरियलिस्टिक एक्सपेक्टेसन क्या, नेपाल छोड्ने बित्तिकै अब विदेश जाने बित्तिकै तिम्रो सबै राम्रो भइहाल्छ, काम गर्छु, कलेज फी तिर्छु, त्यो अनि बिस्तारै राम्रो गर्दै जान्छु भन्ने खालको एक्सपेक्टेसन्सहरू चाहिँ यहाँले मिट नगर्न पनि सक्छ।
अँ पैसा कमाउँछु। अँ
अब म चाहिँ एउटा जेनरल कस्तो भन्दाखेरि एउटा फिनल्यान्डको चाहिँ मैले थाहा पाएको कुरा चाहिँ कस्तो भन्दाखेरि बिफोर 2017 चाहिँ फिनल्यान्डमा ट्युसन फीहरू थिएन, होइन, थिएन।
पहिला थिएन।
अब त्यति बेला चाहिँ जे होस् एउटा मान्छेलाई अलिकति एउटा होप चाहिँ राख्न सक्छ नि त, जान्छु, ट्युसन फी तिर्नुपर्ने होइन, कस्तो ठाउँ हो, जाने काम गर्ने एउटा, अनि त्यसपछि एक्सपेक्ट गर्न सक्ने थियो।
अँ
तर 2017 पछि चाहिँ फिनल्यान्डले राम्रै अमाउन्टमा ट्युसन फी लगाइदिइसकेको छ नि त इन्टरनेसनल स्टुडेन्टलाई।
वर्षै पछि बढिरहेको छ। अँ।
हो, अनि वर्षै पछि बढी पनि रहेछ। अनि देश धेरै चिज छ। अब त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई अब यहाँको जब मार्केटको थाहा नै छैन नि त। अब जति अहिले इन्टरनेटमा अलिअलि इन्फर्मेसन आयो त्यसकै आधारमा मान्छेले पाइहाल्छ भइहाल्छ भनेर आएको हो नि त। तर रियालिटी चाहिँ यो देशको बारेमा इन्फर्मेसन अलिकति कमै भएको हो कि जस्तो लाग्छ क्या। त्यो कारणले गर्दा मान्छेहरू अलि धेरै हुन्छ नि, के हो के हो अब हुन्छ।
के हो के हो अल्छी।
अँ,
मैले पनि सुने अनुसार होइन, यहाँबाट भाग्नै पर्ने सिचुएसन कस्तोको आउँछ भनेपछि यदि तिमीले पढाइ कम्प्लिट गरेनौ, यदि तिमीहरूले त्यो रुल्स जे जे भनेको छ त्यो मानेनौ, त्यो भएपछि मात्र त्यो आउट अफ the box गयो भने मात्र न तिमीलाई निकाल्ने हो नि त यहाँबाट, होइन?
अँ, अँ, अँ,
तर तिमी पढ्नको लागि आएको छौ, अब मास्टर्स अथवा ब्याचलर गर्नको लागि आएको छौ भने त्यति त कम्प्लिट गएर गर्न त पऱ्यो नि। यिनीहरूको फिनल्यान्डले पनि त्यति त भनेको छ, पढ्न आएको छौ भने पढ, त्यसपछि अरू गर भनेको छ।
हो, हो,
सो डराउनु पर्ने, आत्तिनु पर्ने, ओहो हो म त सक्दिनँ कि भन्न पर्ने त हुँदैन, तर एक्सपेक्टेसन चाहिँ राम्रो राखेर आउनु पऱ्यो।
हो,
पढ्न आउँदै हुनुहुन्छ भने त्यति पढ्छु भनेर मात्रै सोच्नु पऱ्यो, त्यसपछि बरु लाइफ बेटर हुन्छ, त्यसपछि चाहिँ के गर्ने भनेर सोच्दा हुन्छ, होइन?
हो।
तिमीले पनि त्यही गर्यौ।
अँ अँ, त्यही नै हो। मैले चाहिँ भन्नुपर्दा कस्तो फिनल्यान्ड भने चाहिँ कस्तो खालको देश रहेछ भन्दाखेरि अलिक अनेस्टी धेरै छ क्या। मतलब मान्छेहरूमा पनि अनेस्टी छ। धेरै गफ गरेर होइन काम नगर्ने खालको वातावरण भन्दा नि काम चाहिँ धेरै गर्ने, गफ चाहिँ थोरै गर्ने हो, त्यस्तो खालको छ।
बरु चुपचाप काम गर्ने।
अनि प्लस अर्को चाहिँ तिमीलाई यहाँको स्कुलहरूले पनि त्यस्तो धेरै अनरियलिस्टिक यहाँ आउनुहोस्, पढ्नुहोस् अनि काम गर्नुहोस् त्यस्तो भनेको पनि छैन कि।
छैन।
यहाँको भने तिमीले एफोर्ड गर्न सक्छौ, तिमीसँग पैसा छ होइन भने आऊ, होइन, पार्ट टाइम काम यति आवर्स गर्न दिन्छु होइन, पायो भने गर, तिमीलाई काम दिन्छु भनेको होइन क्या युनिभर्सिटीले।
ग्यारेन्टी पनि दिएको छैन अफकोर्स।
अँ छैन, तिमीले पाउँछौ गर होइन, अब त्यही अनुसार गर, तिम्रो हुन्छ भने पढ।
अँ
अब भोलिको दिनमा तिमीले मार्केटमा फेरि एउटा चाहिँ चिज पनि दुइटा फरक चिज छ क्या।
अँ
जस्तै युनिभर्सिटी भनेको चाहिँ एउटा सर्टेन करिकुलम स्ट्यान्डर्डभित्र पढाउने ओर्ने, सर्टेन एउटा स्किल दिने, अनि त्यसपछि मार्केटमा जाने हो क्या।
उम्,
अब मार्केट भनेको चाहिँ फेरि अरू नै जो जो अब बिजनेस गर्ने मान्छेहरूले होइन आफ्नो कम्पनी खोलेको हुन्छ, त्यही अनुसार विभिन्न खालको उनीहरूको निड अनुसारको मान्छे लिने हो नि त।
उम्, उम्हुँ, उम्, उम्,
त्यही भएर अब यो चाहिँ युनिभर्सिटीबाट पढ्ने बित्तिकै चाहिँ अब मैले जब पाउँछु भन्ने खालको त्यस्तो ग्यारेन्टी चाहिँ यो सायद नेपालमा पनि कसैले दिन सक्दैन र यहाँ पनि दिन सक्दैन कि हो, त्यस्तो खालको छ।
उम्, दिन सक्दैन यहाँ त झन् अर्काको देश। अँ अँ, त्यो चाहिँ हो होइन, त्यो चाहिँ धेरैले बुझिसक्नु भएको छ होला अहिले। त्यो मैले कमै इक्जाम्पल सुनेको छु फिनल्यान्डलाई नराम्रो भन्ने, त्यही पनि जबको मामलामा चाहिँ अलिक कम त कमै छ आजभोलि होइन, किनभने यहीँ फिनिसलाई त यो जब मार्केट इनफ छैन भनेपछि हामी त यति धेरै इन्टरनेसनल स्टुडेन्टहरू यहाँ आएर बसेको छौँ।
हो हो।
जबको बारेमा तिमी के भन्छौ र तिमीलाई चाहिँ कतिको सजिलो भयो जब पाउन, अनि के भइरहेछ अहिले त्यो लाइफमा चाहिँ तिमीले काम चाहिँ कसरी म्यानेज गरिरहेछौ?
मेरो चाहिँ मेन एउटा बेसिक सोच चाहिँ के थियो भन्दाखेरि जस्ट मेरो मास्टर्सको अब ट्युसन फीहरू थिएन, मेरो सबै त्यो स्कलरसिप नै थियो।
उम्, उम्,
त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा पार्ट टाइम काम मात्र भयो भने मेरो आफ्नो रुम रेन्ट र आफ्नो लिभिङ एक्सपेन्सेस कभर गर्नु मात्र सक्यो भने पनि मलाई पुग्यो।
उम्,
मलाई त्योभन्दा बढी अरू मेरो एक्सपेक्टेसन थिएन। अब त्यो एक्सपेक्टेसन थियो। अब फिनल्यान्डमा जबै नभएको चाहिँ होइन, इन्ट्री लेभलको एउटा बिगिनर खालका कामहरू के पनि नपाउने खालको चाहिँ होइन, होइन। तर कस्तो भयो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ रसिया र युक्रेनको वारले गर्दाखेरि चाहिँ एउटा लार्ज नम्बर अफ युक्रेनको मान्छेहरू चाहिँ सबै फिनल्यान्डमा आएको छ कि। त्यसले गर्दाखेरि फिनल्यान्डमा जबै नभएको पनि होइन, के पनि नभएको होइन। अब अहिले चाहिँ यहाँको गभर्मेन्ट सबै एउटा अर्गनाइजेसनहरूले पनि चाहिँ सबै युक्रेनको मान्छेहरूलाई प्रायोरिटी, फर्स्ट लाइनको प्रायोरिटी उनीहरूलाई नै दिएको कारणले गर्दाखेरि अनि त्यो जबहरू सबै सेचुरेट भएको हो क्या, त्यो जब सबै सेचुरेट भएको, त्यसले गर्दाखेरि हो।
हामीलाई कम भयो। अनि फिनिस गभर्मेन्टले फेरि हामी लिएर आऊ के अरे हामीसँग छ भनेर युक्रेनीहरूलाई बोलाइसकेपछि हामीलाई दिनुभन्दा प्रायोरिटी त उनीहरूलाई जान्छ नि त।
हो हो, अभियसली उनीहरू त वारकै भिक्टिम हो नि त।
भिक्टिम हो। अनि शरण दिएको जस्तो भयो नि त, शरण दिइसकेपछि अनि त्यसपछि अनि कोभिडको पनि मार पर्यो।
हो
त्यही भएर अहिले फिनल्यान्डमा मात्र नभएर चारैतिर यस्तै छ कि कोभिडको मार, त्यो वार भयो, अब अहिले अझै फेरि के के गोलमाल भइरहेछ।
हो
सो चारैतिर त्यस्तै छ, डराउने आत्तिनु चाहिँ पर्दैन होइन फिनल्यान्ड आउँदा। के सोचेर आउने ल फिनल्यान्ड आउँदा होइन, नयाँ भाइ बहिनीहरूले यसो सोच्दै हुनुहुन्छ भने एक्सपेक्टेसन चाहिँ के राखेर आउने र कतिसम्म पाइन्छ त यहाँ फिनल्यान्डबाट, तिमी भनिदिनु त सर।
हो। यो चाहिँ एकदम एकदम कम्प्लेक्स क्वेसन हो होइन। यो चाहिँ एकदम एन्सर गर्न एकदम गाह्रै खालको क्वेसन हो। अब it depends होइन, मेरो विचारमा फिनल्यान्डले सबै खालको मान्छेलाई एउटा अब धेरै जस्तो आउने भनेको नेपालबाट भनेको स्टुडेन्ट भिजामै हो, या वर्किङ भिजामा आउने एकदम लिमिटेड नम्बरमै छ होइन।
लिमिटेड अनि एकदम कम
अब स्टुडेन्ट भिजामा आउने मान्छेको एक्सपेक्टेसन के हो होइन, एकचोटि चाहिँ म फिनल्यान्ड छिर्न पाएँ पुग्यो भन्ने हो भने अब एक थरीको एक्सपेक्टेसन हुन्छ। एक थरीको एक्सपेक्टेसन भनेको डिग्री लिने, म चाहिँ स्किल लिनु छ, नलेज लिनु छ, एउटा विदेशको एउटा डिग्री लिन्छु, त्यो भएपछि अन्त पनि जान पाउँछु भन्ने खालको त्यो खालको एक्सपेक्टेसनको मान्छेहरू पनि भेटेको छु होइन।
डिग्री हासिल गर्नु।
I think फिनल्यान्डले चाहिँ दुइटै चाहिँ प्रोभाइड गर्छ जस्तो लाग्छ क्या, गरेछ क्या।
ब्यालेन्स गरेछ।
अब तपाईँलाई इन जेनरल फिनल्यान्ड मलाई छिर्नु मात्र छ, मलाई खासै पढ्न पहिला पनि मन लाग्दैन थियो, अहिले पनि मन लाग्दैन, म विदेश छिर्ने हो भन्यो भने I think म मेरो विचारमा त त्यो सोचले आउने हो भने राम्रै हो जस्तो लाग्छ क्या। तपाईँ जे काम भए पनि एउटा छिटो ढिलो काम पाइहाल्नुहुन्छ, तपाईँहरूलाई धेरै एक्सपेक्टेसन छैन नि त कि यो गर्छु त्यो गर्छु भन्ने, त्यो पनि छैन नि त। त्यो पनि तपाईँको फिनल्यान्डले चाहिँ मिट गरिदिन्छ मेरो विचारमा, गर्छ जस्तो लाग्छ क्या। अनि अर्को एउटा क्याटेगोरी चाहिँ होइन, म चाहिँ अब कलेज जाने, पढ्ने, आफूले यस्तो खालको फिल्डमा जान मन छ, एउटा इन्टरनेसनल एक्सपोजर लिनु मन छ भन्ने, त्यो पनि आउनु। युनिभर्सिटीले आफ्नो तर्फबाट कुनै पनि कमजोरी चाहिँ गर्दैन क्या, नेपालको जस्तो ल आज क्लास भएन, यो गरिदिएन होइन, आज टिचर हुनुहुन्न टाइपका त्यस्ता खालका, अथवा त्यो लम्बाउने ओर्ने त्यस्तो केही पनि गर्दैन।
त्यस्तो गर्दैन।
एकदम एउटा टाइमली म्यानरमा सबै चिजहरू गरिदिन्छ फिनल्यान्डले। अनि तपाईँलाई जोसुकै विद्यार्थीलाई पनि युनिभर्सिटीको एक्सपोजर चाहिँ राम्रै फिनल्यान्डले राम्रो दिन्छ होइन। तर मैले भने नि अब जबको ग्यारेन्टी चाहिँ दिँदैन क्या। तपाईँ युनिभर्सिटीबाट पढ्नुभयो अरे भन्दैमा तपाईँलाई चाहिँ जब अब फिनल्यान्डभित्रै पाउनुहुन्छ भन्ने छैन कि। अनि मैले अर्को एउटा कुरा चाहिँ यहाँबाट कन्भे गर्न खोजेको चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ फिनल्यान्ड अलिक अर्कै खालको देश हो। कस्तो भन्दाखेरि हाम्रो चाहिँ नेपालमै 25 मिलियन मान्छे छन् होइन, अब फिनल्यान्डमा जम्मा 5 मिलियन मान्छे छन् क्या। अनि अब यो एक्सपेक्ट गर्नु क्या, 5 मिलियन मान्छेमा होइन, 50 लाख जति मान्छेमा अब कति नै होला त यहाँको जब मार्केट कति नै ठुलो होला त होइन, त्यो पनि अलिकति माइन्डमा राख्नु होइन। अनि अर्को एउटा कुरा चाहिँ अब नेपालमा पो एकदम इनइक्वालिटी धेरै छ होइन, पहुँचको आधारमा कसैले पढ्न सक्ने, कसैले पढ्न नसक्ने, कसैले के पाउने कसैले नपाउने छ। फिनल्यान्डमा त्यस्तो छँदै छैन। फिनल्यान्डमा एभ्री वान होइन, जोसुकै जन्मे भयो भने जेसुकै भए पनि उसको राइट छ नि त आफ्नो एजुकेसन पाउने होइन, उसले आफूले मन लागेको जति पढ्न पाउने, आफ्नो एक्सपोजर पाउने छ। अब फिनल्यान्डमा एकदम हाइली स्किल्ड मान्छे छन् है, फिनल्यान्डमा अनस्किल्ड होइन मतलब त्यस्तो छँदै छैन।
नर्मल।
यहाँ फिनल्यान्डको मान्छेसँग दुईवटा मास्टर डिग्री, दुईवटा ब्याचलर डिग्री होइन भनेको एकदम स्किल छन् क्या।
अनि त्यो ठुलो कुरा पनि नर्मलाइज भइसक्यो यहाँ चाहिँ।
भनेको यहाँ चाहिँ नर्मलाइज भइसक्यो क्या। अनि उता चाहिँ के जागिर पाउँदाखेरि यो पढ्दा यस्तो हुन्छ भन्ने खालको मार्केट थियो, मतलब इन्भाइरोमेन्ट त्यस्तो छ भने यहाँ चाहिँ आफूलाई के मन लागेको छ भनेर आफ्नो रुचि अनुसारको मान्छेहरूले फेरि फेरि खोजी खोजी त्यसरी पढ्ने खालको वातावरण छ। भन्न खोजेको यति मात्र हो कि फिनल्यान्डको फिनिस मान्छेहरू नै जब मार्केटमा एकदम हाइली कम्पिटेटिभ छन् क्या होइन। हामी चाहिँ उनीहरूसँग कम्पिटिसनमा जाने हो क्या जबमा भनेको होइन, भोलिको दिनमा आफ्टर ग्रेजुएसन। त्यही भएर यो चिज चाहिँ अनि पपुलेसन 5 मिलियन छ क्या, सोच्नु होइन, नेपालको 25 मिलियन छ, यहाँको 5 मिलियन छ।
दिमागमा राख्नुपर्छ।
अनि अब त्यहाँबाट एक्सपेक्टेसन राख्ने कि तपाईँले कति धेरै एक्सपेक्ट राख्ने कि नराख्ने फिनल्यान्डसँग भन्ने कुरा, यो एउटा चाहिँ इन्फर्मेसन एकदम इम्पोर्टेन्ट छ।
त्यो चाहिँ सही भन्यो कि तिमीले, फिनिसहरू क्यापेबल छन् यहाँ, उनीहरूले फिनिसलाई त्यो कम्पनीमा नलिएर हामीलाई किन लिने त, होइन? त्यो पनि हामीले सोच्नु पऱ्यो। अनि तिनीहरूसँग कम्पिट गर्ने हो नि त।
हो हो
अब अलिकति पनि केही आएन भने चाहिँ अब लिँदैन, अनि हाम्रो फल्ट हो नि त।
लिँदैन, हो हो।
हो, यो चाहिँ हजुरले सोच्नुपर्ने हुन्छ। यो चाहिँ एकदम यहाँ यही नै चलिरहेछ कि, यही नै चलिरहेछ।
हो हो हो।
अनि फिनिसलाई नलिएर हामीलाई किन लिने?
हो।
अनि हो, त्यो सबै चिज हजुरसँग हुनु पऱ्यो कि रेडी हुनु पऱ्यो। यदि हजुर सानो नर्मल कुरा काम खोजिराख्नु भएको छ भने पनि हजुरसँग डकुमेन्ट पुरै सबै रेडी हुनु पऱ्यो कि। कोही चाहिँ यहाँ यस्तो भनेर पनि नेपालीहरूको बानी हो नि त, हुन त सबै छैनन् त्यस्तो होइन, कोही चाहिँ यसले भनिदिएला, यसले गरिदिएला, मेरो लागि भनिदे अथवा रिफरेन्स they, त्यस्तोबाट धेरै कुरा सुरु हुन्छ नि त। अनि तिमीसँग हाइजिन पास छ भन्दा चाहिँ हुँदैन कि उनीहरूसँग। अनि पहिला भन्न लाउनुभन्दा अगाडि आफू रेडी हुन पऱ्यो नि त, होइन? हो, त्यसमा चाहिँ तिमी के भन्छौ?
हो हो।
कतिको नेपाली चाहिँ कस्तो छ यहाँको नेपालीहरू अथवा नेपाली कम्युनिटी कस्तो छ फिनल्यान्डमा? हेल्पफुल छ अथवा कस्तो खालको छ?
अब फिनल्यान्ड अब ठुलै छ होइन, मतलब सिटिजहरू धेरै छ होइन।
अह।
अब म त टुर्कुमा मात्र बसेको हो, मैले टुर्कुको आधारमा आफूले भेटेको आधारमै भन्ने हो।
उहुँ, उम्,
अब यहाँ पनि डिपेन्ड्स होइन। अब कतिहरू पहिलेदेखि नै ब्याचलर पढेर आएर यत्तिकै अब यस्तै भयो यार यहाँको पढाइ त खासै केही त्यस्तो त म लागिएन भन्ने खालको पनि भेटाएको छु यहाँ पहिल्यैदेखि ब्याचलर पढ्न आएकोहरू होइन।
उम्, अह,
अथवा कोहीहरूले चाहिँ राम्रोसँग यहाँ ब्याचलर पढेर ओरेर प्लस पढ्दा पढ्दै उनीहरूले फिनिस ल्याङ्ग्वेज पनि आफ्नो सिकेर ओरेर टक्क जब मार्केटमा चाहिँ उनीहरूले आफ्नो पोजिसन होल्ड गरेको होइन, आफ्नो जबलाई लिन सकेको भनौँ न, मार्केट अनुसारको निड अनुसार आफू त्यो बन्न सकेर अब त्यो दुइटै खालको मैले भेटेको छु क्या होइन।
उम्, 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 उम्। ए हो। उम्, उम्,
त्यस्तो दुइटै खालको भेटेको छु।
उम्,
त्यही भएर अब it depends क्या, अब कुन एम लिएर आएको छ होइन।
उम्,
तर मेरो विचारमा फिनल्यान्डले त्यस्तो डिसपोइन्ट चाहिँ गर्दैन कसैलाई पनि होइन।
उम्।
तर एकदम अनरियलिस्टिक एक्सपेक्टेसनहरू चाहिँ मिट गर्दैन क्या होइन।
अँ, त्यो चाहिँ हो। अँ,
त्यति चाहिँ मैले क्लियरै भन्छु। अब डेभलप कन्ट्री हो, सबै राम्रो छ, सबै सिस्टममा चल्छ, तर पनि फिनल्यान्ड चाहिँ जम्मा 5 मिलियन मान्छेको देश हो क्या होइन।
उम्, उम्, उम्।
त्योले गर्दाखेरि जब मार्केट चाहिँ अलिकति एकदम सोचेको जस्तो अनगिन्ती जब अपर्च्युनिटिज होइन त्यस्तो चाहिँ छैन।
त्यो त छैन, फालाफाल छैन अनि पैसा पनि।
त्यो चाहिँ त्यस्तो फालाफाल हो, त्यस्तो चाहिँ छैन अनेस्टली भन्नुपर्दा।
सो मैले अघि तिमीलाई सुरुमै तिमीले एकदम स्मार्ट मुभ लग्यौ भनेर भन्नुको मेन चाहिँ म तिमीले आएर मास्टर्स गर्यौ, टाइममै सक्यौ, जब सिकिङ भिजामा तिमीले इन्टिग्रेसन प्रोग्राम पाएर अनि मजाले ल्याङ्ग्वेज गरिरहेछौ नि त।
अँ
अनि त्यो भनेको धेरैलाई थाहा छैन होला कि मास्टर्स गरेपछि अब कामै पाएन, के के गर्ने भने आत्तिन्छ नि त, यहाँ सकियो ल के गर्ने भनेर।
हो
ल्याङ्ग्वेज गर्ने, ल्याङ्ग्वेज पाएपछि गभर्मेन्टले पैसा दिन्छ अनि हजुरलाई कामको टेन्सन हुँदैन, अनि भिजा पाउने चान्स पनि धेरै हाई हुन्छ भनेर चाहिँ तिमीलाई कसरी आइडिया पायौ र खासमा के हो यो कुरा सबैलाई बुझ्ने गरी भनिदेऊ न।
हो हो। ल ठिक छ, thank you हो। मैले चाहिँ यो एकजना त्यहाँ कलेज युनिभर्सिटीमै एकजना इरानको साथीसँग कुरा गरिरहेको थिएँ लन्च गरिरहेको बेलामा, अनि उसँग कुरा गरिरहेको थिएँ।
उम्,
अनि उसले चाहिँ यस्तो यस्तो हुन्छ, म चाहिँ ल्याङ्ग्वेज कोर्समा गरिरहेको थिएँ, अनि पछि मेरो फेरि पिएचडी पायो, अनि म त पिएचडीतिर जानु पऱ्यो भन्ने खालको कुराहरू गरिरहेको थियो।
उम्,
अनि त्यसबाट चाहिँ मैले पनि ए ल यस्तो पनि हुँदो रहेछ के रहेछ भनेर मैले बुझेँ, अनि ऊबाट आइडिया पाएको थिएँ।
उम्, उम्,
अब यो चाहिँ कस्तो रहेछ भन्दा फिनल्यान्डले चाहिँ जोसुकै होस् आएको पहिलो 3 वर्षमा चाहिँ फिनल्यान्डमा इन्टिग्रेट हुन सक्ने एउटा सिस्टम छ के होइन।
उम्, उम्, उम्,
अनि त्यो इन्टिग्रेसन भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई चाहिँ फिनिस ल्याङ्ग्वेजसँग युज टु गराउने, फिनिस कल्चरसँग युज टु गराउने, अनि फिनिसको वर्किङ लाइफस्टाइल कस्तो छ होइन, अब कसरी काम गर्ने, फिनल्यान्डको मान्छेहरूले के एक्सपेक्ट गर्छन् एज अ तपाईँ जब सिकर हो अथवा जब गिभर होइन, दुइटाको हिसाबमा त्यो के हुन्छ भन्ने खालको त्यो खालको इन्टिग्रेसन प्रोग्राम हुन्छ।
उम्, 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 उम्,
अनि त्यो चाहिँ यहाँको गभर्मेन्टकै as a part of international मान्छेहरूलाई पनि सोसाइटीमा इन्टिग्रेट गराउने भन्ने खालको एउटा त्यो खालको सिस्टम प्रोग्राम हो होइन।
उम्, उम्। प्रोग्राम, हजुर हजुर।
म चाहिँ अनि त्यही भन्छु, म चाहिँ अब आएँ पहिलो 2 वर्ष मास्टर्स मेरो सिद्धाएँ, अनि मेरो 1 वर्ष बाँकी थियो। अनि त्यो टाइम पिरियडमा चाहिँ मलाई चाहिँ अब फिनल्यान्ड चाहिँ मलाई जस आएँ पढेँ राम्रो सबै आफूले खोजेको जस्तो पाएँ, मलाई राम्रै के पोजिटिभ भाइब चाहिँ आएर ल ठिक छ, यदि गभर्मेन्टबाटै इन्टिग्रेसन प्रोग्राम छ, सपोर्ट हुन्छ, ल्याङ्ग्वेज र कल्चर सबै चिज एउटा इन्टिग्रेट गराउने खालको त्यो मोडल छ भने why not, let's keep a try भनेर एकचोटि गएर कस्तो हुन्छ ट्राई गरौँ भनेर मैले सुरु गरेको चाहिँ अहिले 6 महिना जति चाहिँ भयो।
उम्, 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 6 महिना तिमीले ल्याङ्ग्वेज गरिरहेछौ।
अँ, ल्याङ्ग्वेज हो।
एभरेजमा अब एक्ज्याक्टली नम्बर त हामीलाई चाहिएन, एभरेजमा इन्टिग्रेसन प्रोग्रामले यहाँ बस्न खान पुग्छ कि पुग्दैन, कति जति दिन्छ त्यो भन्न मिल्छ भने भनिदिउ, सेयर गर्न मिल्छ।
अँ, अब इन्टिग्रेसन प्रोग्राम भनेको चाहिँ एकदम टाइट खालको हुन्छ। मतलब कुन सेन्समा भन्दाखेरि त्यसमा चाहिँ तपाईँले चाहिँ इन्टिग्रेट हुने पिरियडसम्म चाहिँ बाहिर गएर काम गर्नु नपरोस् होइन। तपाईँलाई बस्न अब फिनल्यान्डमा हाउसिङ अलिक महँगै हुन्छ, अरू देशहरूमा जस्तै अलिकति रुम रेन्ट महँगै हुन्छ। तपाईँको हाउसिङ रेन्ट प्लस तपाईँको ग्रोसरिजहरूको सबै कभरेज प्लस तपाईँको बेसिक के अलिकति मुभ थोरै हुनु पऱ्यो भने पनि त्यति बजेट ट्राभल गरेर एकजना मान्छेलाई मोर देन इनफ होइन भन्ने खालको त्यति प्याकेजको चाहिँ हुन्छ।
है,
त्यसमा तपाईँले बस तपाईँको इन्टिग्रेसन प्रोग्रामभित्र ल्याङ्ग्वेज हो भने तपाईँले कति घन्टा पढ्ने सबै छुट्याइदिएको हुन्छ, त्यो अनुसार जानु पढ्नुपर्ने हुन्छ। अनि त्यही नै हो।
सो यो चाहिँ अब बिरलै होला कि अरू कन्ट्रीहरूमा होइन, यस्तो यस्तो प्रोग्रामहरू एकदमै कमै होला, किनभने हजुरको मास्टर्सको लागि 3 वर्षको भिजा छ भने पनि टाइममा मास्टर्स सकेर अझ हजुरले यिनीहरूको पैसैमा ल्याङ्ग्वेज पनि पढ्न सक्नुहुन्छ कि यहाँ हजुरले एकचोटि बुझ्नुहोस्, कुरा गर्नुहोस्।
हो हो हो।
अनि कतिपय साथीहरू घरमै बस्ने, ननिस्किने, जस त्यस्तो भएर पनि नपाएको हो कि काम यताउता थाहा नभएको। अब अन्जन तिमी अलिक मजासँग सबैसँग बोल्छौ नि त, नो म्याटर what, युक्रेनको होस् कि इराकको होस्, कस कोसँग होस्, केही न केही नलेज त पाइन्छ नि त एटलिस्ट घरमै बसेर ल ल्यापटपमै अप्लाई गरेर भन्दा पनि होइन।
अँ, हो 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 हो।
अब त त्यो जमानै छैन कि, यस्तो कम्पिटिसन छ, यस्तो माहौल छ, हजुर त्यही पनि अप्लाई 10वटामा अप्लाई गरेँ मैले त पाएन भनेर बस्नुभन्दा पनि जाने, बाहिर निस्किने, बोल्ने, उसले बोले जस्तै अब ऊ कहाँबाट इन्फर्मेसन पायो नि त, which is so good के तिम्रो कस्तो दामी इन्फर्मेसन हो नि त।
हो हो हो। अँ, हो हो। हो हुँदा।
त्यही त मैले चाहिँ के सोचेको थिएँ भने म फर्स्टमा आउँदाखेरि चाहिँ चिसो त के भयो त, चिसो भए जस्तो कि त्यसलाई मैले ठुलो बिग इस्यु नै बनाएको थिएन कि ए जाने हो, काम गर्ने हो, यताउता पढ्ने हो, आफ्नो काम गरे भइहाल्यो नि, त्यो हिउँ पऱ्यो के भयो त जस्तो थियो कि मेरो उसमा दिमागमा चाहिँ।
अँ।
अँध्यारो भयो अरे के हुन्छ त अँध्यारो भएर भने जस्तो थियो कि। तर यहाँ आइसकेपछि चाहिँ थाहा भयो चाहिँ त्यसले एफेक्ट गर्दो रहेछ, मेन्टली एफेक्ट गर्दो रहेछ चिसोले अँध्यारोले भन्ने यहाँ आइसकेपछि थाहा भयो कि।
अँ। हो हो। हो।
अनि तिमीले भने जस्तै यहाँ चाहिँ हिउँ परे पनि पानी परे पनि असिनै परे पनि काम चलिरहन्छ नि त। अब बस छ आउँछ टक्क जाने।
हो हो।
नेपालमा चाहिँ के हुन्छ भने हामीले अलिकति ठुलो पानी पऱ्यो भने सबै क्यान्सल गर्ने, बस बन्द थप्पै, अनि थप्पै हुने, अनि त्यस्तो सिरक ओढेर बस्ने हामी आफै पनि कि कति अब साथीभाइसँग एकछिन रमाइलो गरौँ भन्ने प्लान पनि क्यान्सल हुन्छ कि पानी पऱ्यो भने।
क्यान्सल अथवा हिउँ पऱ्यो भने त लगभग त्यो दिन अब सबै लगभग रोकिदिने टाइपकै अब। हो हो। हो। हो हो।
यहाँ चाहिँ नो म्याटर what जान्छ, पानीमा पनि पुरा फिनिसर हेरेन रेनकोट लगाएर रमाइलो गरिरहेको हुन्छ।
हो। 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 अँ, फिनल्यान्डमा चाहिँ के हुन्छ भने there is no bad weather होइन, you only have bad clothes रे क्या।
No matter. Yeah,
भनेको तिम्रो लुगा राम्रो नभएको अरे क्या त्यो वेदर अनुसारको होइन।
सही हो नि, दामी लाग्यो।
त्यो वेदर नराम्रो भने कहिल्यै हुँदैन भने होइन। अब जस्तै अब नेपालमा चाहिँ ओहो आज अलिक ठुलो पानी परेको छ म चाहिँ आउँदिनँ भन्ने टाइपको त्यस्तो खालको कुराहरू हुन्छ नि, ठुलै पानी परेको छ भन्यो भने यहाँको मान्छेले are you made up of sugar भन्छन् क्या, तिमी चिनीले बनाएर पग्लिने हो र पानीसँग भनिदिन्छन् है होइन।
त्यो चाहिँ त्यही
मलाई साथीहरूले हो छाता छैन भन्ने टाइपको होइन, त्यस्तो खालको हुन्छ।
किन छाता छैन र भने जस्तै हो। इन्भाइरोमेन्ट छ यहाँ। अनि के भयो भने के काम प्लान भयो भने चाहिँ पानी पऱ्यो यो सबै त नेचुरल के नर्मल हो जस्तो हुन्छ कि यहाँ चाहिँ।
हो हो।
सो त्यही नै हो, त्यो सबै बुझेर आउनुपर्छ। र तिमीले चाहिँ होइन अब हामी अन्तिम अन्तिममा पनि छौँ, नयाँ आउने भाइ बहिनीहरूले सोचिरहेछ ल म फिनल्यान्ड जाने भनेर सोचिरहेछ भने तिमी डाइरेक्टली भन्छौ अब आऊ भन्छौ कि नआऊ भन्छौ कि कुन हिसाबले आऊ के भन्छौ त तिमी नयाँ भर्खर हेरिरहेको नेपालबाटै हेरिरहेको उनीहरूलाई चाहिँ यो हिसाबले यसरी आउँदा चाहिँ हुन्छ के भन्छौ तिमी?
हो। अब फिनल्यान्ड एज अ कन्ट्री एउटा सोसियलिस्ट कन्ट्री हो होइन। अब हामी नेपालमा भनेको एकदमै क्यापिटलिस्ट होइन, अनि अझै डेभलप हुन नसकेको एउटा त्यो खालको इन्भाइरोमेन्टबाट आएको होइन। अनि अर्को भनेको फिनल्यान्ड एउटा एकदम एजुकेसन मोडलमा चाहिँ एकदम बेस्टै हो होइन, मोडलमा बेस्टै हो। अनि वर्कर्सहरूको राइटदेखि लिएर सबै चिजमा एकदमै धेरै यहाँ रुल्सहरू छ नि त होइन। त्यो सबै हिसाबले फिनल्यान्ड एकदम चेकलिस्टमा ओके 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 टाइपको होइन, सबै राम्रो छ होइन। तर अब हामी चाहिँ उताबाट आउने मान्छेहरूको चाहिँ अब नेपालबाट आउँदा समस्या के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अलिक फाइनेन्सियल, यहाँ आएर सबभन्दा ल सबै चिज मान्छेले डिल गर्न सक्ला, तर फाइनेन्सियल त्यो डिफ्रेन्सेस चाहिँ एकदमै धेरै छ क्या। उताबाट आउने बित्तिकै जति नै सुकै पैसा बोकेर ल्याए पनि यहाँ चाहिँ त्यो that's not enough के। त्यो पैसाले यहाँ खर्च गर्नु पनि पुग्दैन, यहाँको त्यो लाइफस्टाइलसँग मेन्टेन केही पनि गर्नु पुग्दैन कि। अनि उताबाट जोसुकै होस् होइन, चाहे स्कलरसिप पाए पनि नपाए पनि अब एउटा पार्ट टाइम काम जस्तो भए पनि चाहिन्छ क्या होइन। त्यो चाहिँ एकदम रियालिटी हो के। अब जतिसुकै फिनल्यान्ड राम्रो भयो भने त्यो रियालिटी हो। तर अब अहिलेको केसमा अनेस्टली फिनल्यान्डको केसमा भन्नुपर्दा कस्तो छ भन्दाखेरि यो इन्ट्री लेभलको जबहरू क्या होइन, जहाँ खासै धेरै क्वालिफिकेसन चाहिँदैन, स्किलहरू त्यस्तो केही पनि चाहिँदैन, अब त्यो जब मार्केट चाहिँ लगभग स्याचुरेट छ क्या। यहाँ चाहिने भन्दा बढी मान्छे छ क्या होइन। अब त्यसले गर्दाखेरि फिनल्यान्डले राम्रै भए पनि भोलिको दिनमा मैले राम्रै गर्न सक्छु, राम्रै गर्छु भन्ने खालको मान्छेलाई होप लिएर आउँदाखेरि पनि तर इन्ट्री लेभलमै ब्लकेज छ क्या। तिम्रो सुरुकै दिनमा तिम्रो नेपालबाट आउँदाखेरि त एटलिस्ट तिम्रो आएको 1 महिना, 2 महिना, 3 महिना, 4 महिनाभित्रमा त एउटा काम पायो भने बल्ल त्यो मान्छे अनि बिस्तारै त्यसले अगाडि इम्प्रुभ गर्न सक्छ नि त।
अरू।
अब यहाँ चाहिँ अहिले फिनल्यान्डको केसमा पहिलो नै ब्लकेज छ कि होइन। अब म 2023मा आउँदाखेरि अलिकति मान्छे थोरै थियो होला नि, त्यसपछि झन् अझै कति मान्छे बढिसके अनि त्यो इन्ट्री लेभलकै काम नपाउने मान्छे एकदम धेरै बढेको छ कि।
अलि अँ अँ
अब मैले अहिले नै ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब होइन, कसैले स्कलरसिपहरू पाएको छ होइन, अब राम्रै चिज छ भने आउनुहोस् होइन, एउटा नयाँ खालको लाइफस्टाइल देख्न पाउनुहुन्छ होइन। अब यहाँ हामी नेपालमा कति वुमेन इम्पावरमेन्टको कुराहरू गरेर हुन्छौँ, इक्वालिटीको कुराहरू गरेर हुन्छौँ होइन। नेपालमा चाहिँ कुरा मात्र रहेछ होइन, अब त्यो के रहेछ भनेर चाहिँ देख्न एकचोटि त्यो देख्न पाउनुहुन्छ क्या।
यहाँ चाहिँ
यो सबै चिजको एउटा अनुभव चाहिँ यहाँ आएपछि देख्न पाइन्छ होइन।
है, त्यो चाहिँ हो।
त्यो सबै चिज चाहिँ देख्न पाइन्छ क्या। फिनल्यान्डले चाहिँ फाइनेन्सियल मात्र होइन कि मान्छेको एकचोटि चाहिँ नेपालबाट आउने मान्छेहरूको चाहिँ एकचोटि सोच्ने प्याटर्नमै एकचोटि क्वेसन मार्क लगाइदिने टाइपको होइन।
तिमीले देख्यौ, मतलब के के एक्सपिरियन्स गर्यौ फिनल्यान्डमा, युनिभर्सिटीमा के के फरक पायौ तिमीले? नेपालमा पनि त्यस्तो पढेको मान्छे आइसकेपछि एजुकेसन सिस्टममा के फरक पायो र यहाँको अल ओभरअल के कम्युनिटीमा के फरक पायौ तिमीले?
यहाँ चाहिँ धेरै छ, धेरै नै छ होइन, धेरै नै छ।
है, अँ।
अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यहाँको मान्छेको बोलीमा ट्रस्ट के तिम्रो, अब मैले गर्छु भनेपछि, अब गर्छु भनेर तिमीले गर्छु भनेपछि मैले त्यति ट्रस्ट गर्दै पुगेँ क्या होइन।
है, ढुक्क भयो।
तिमीले आउँदैनौ भन्यो भने ए ठिक छ, यो मान्छेलाई अलिकति नआउने रहेछ है, अथवा यो मान्छेले जान्दैन, मलाई चाहिँ आउँदै आउँदैन भन्यो भने ए यसलाई चाहिँ नआउने रहेछ, तर यो एकदम इन्ट्रेस्ट छ भन्ने खालको त्यो एउटा जे बोल्यो त्यही हो क्या। मतलब त्यो चाहिँ एउटा फिनल्यान्डको एकदमै राम्रो पक्ष हो होइन। अब नेपालको कन्टेक्समा त अब मान्छेहरूले गफै धेरै लगाइदिने होइन, अब अलिकति बोलीमा ट्रस्ट छैन क्या। नेपालमा चाहिँ हाम्रो बोल्दैमा मान्छेले ट्रस्ट गफ लगाइदिने भन्ने टाइपको एउटा कल्चर छ नि त।
गफ लाउनै पर्ने कल्चर क्या हाम्रोमा होइन।
हो, गफ लाउने।
अब कसैले तिमी मैले अब मानिलियो इक्जाम्पल, मैले तिमीलाई अञ्जन यहाँ आऊ भनेर तिमीले आउँदैन भन्यो भने त यहाँको हिसाबमा त सक्यो नि त।
हो। हो हो।
हामीलाई चाहिँ आउँदैन किनभने यस्तो छ त्यस्तो छ, हामीलाई बहाना बनाउनु पर्छ, गफ मिसाउनु पर्छ नि त।
हो।
यहाँको लागि चाहिँ यस नो सक्यो, त्यो चाहिँ राम्रो।
हो।
अँ।
हो, त्यो पनि राम्रो छ। अनि अर्को भनेको चाहिँ अब मैले भने नि मेन र वुमेन इक्वल भन्ने टाइपको त्यो एउटा चिज छ नि, त्यो चाहिँ यहाँ देख्नै पाइन्छ क्या आँखाले होइन, त्यो आँखाले देख्न पाइन्छ क्या।
इक्वालिटी।
त्यो चाहिँ त्यो मेन वुमेन मात्र नभएन कि यहाँ चाहिँ अब अर्को के त्यो LGBTIQ community पनि हामी सबै एउटै हो क्या।
इक्वल।
यहाँ जेन्डर भन्ने चिज चाहिँ त्यो त्यसलाई एउटा इस्यु अथवा त्यसलाई सोध्नु पर्ने, तपाईँ कुन जेन्डर भनेर खासै हुन्छ नि त्यो चिजलाई भनिरहनु पर्ने आवश्यकै छैन क्या। एउटा हामी सबै एउटै भन्ने टाइपको एउटा इक्वालिटी भएको समाज।
नर्मल ह्युमन बिङ यहाँ। अँ।
अनि अर्को चाहिँ अब यो चाहिँ ओभरअल चाहिँ एउटा सोसियलिस्टै कन्ट्री भनेको हाम्रो नेपालमा चाहिँ मैले सकेँ मैले कमाएँ, उसले सकेन उसले कमाएन भन्ने टाइपको समाजमा भयो भने यहाँ चाहिँ कमाएको 40% ट्याक्स तिरेर सोसाइटीलाई कन्ट्रिब्युट गर्ने के होइन।
गर्नुपर्छ। So we are back again. हल्का डिस्टर्बेन्स पनि आइरहेको थियो, आवाज पनि आयो, अनि के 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 प्रब्लम भयो, टेक्निकल प्रब्लम, अनि चिया पनि पाकिसक्यो। अब हामी चाहिँ के अरे नरिसाउनु होला भनौँ होइन, खाँदै गफ गर्दै गर्छौँ। अलिक हावा गफ गऱ्यौँ, अलिक सिरियस धेरै भयो है, सिरियस धेरै भयो जस्तो लाग्यो।
अँ।
अब त्यही हो, अब हामीले भन्ने भनिहाल्यौँ, ऊ यो हिसाबले आएको हो, उसले अहिले राम्रो गइरहेछ, इन्टिग्रेसन प्रोग्राममा छ। हजुर पनि त्यो खोज्न सक्नुहुन्छ। नयाँ आएको मान्छेले 3 वर्षसम्म फिनिस ल्याङ्ग्वेजमा पढ्न पाउँछ यहीँकै सरकारकै पैसाले होइन।
अँ।
त्यो हो। अनि त्यसपछि त्यो गर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी के कुरा गरौँ भने अञ्जन होइन, तिमीलाई चाहिँ काम पाउन कतिको गाह्रो भयो कि सुरुमा आउने बित्तिकै? तिमी आउनु त आयौ, तिम्रो कोही रिलेटिभहरू थियो यहाँ अथवा कोही चिनेको?
अँ, मेरो खासै त्यस्तो कोही त्यस्तो एकदमै त्यस्तो एकदम क्लोज रिलेसनसिप त कसै कोही पनि हुनुहुन्न।
कोही नै थिएन होइन? हो, अनि तिमी यहाँ आएर फर्स्टमा तिमीले कसरी निस्क्यौ बाहिर रुमबाट, अनि अथवा काम कसरी पायो र कसको थ्रुबाट काम पायो भनेर सुनाइदियो नि त होला कामको स्टोरी।
काम पाउन चाहिँ मलाई पनि फिनल्यान्डमा चाहिँ अब फिनल्यान्ड आउने बित्तिकै समस्या के हुने भन्दाखेरि अब कहाँ जाने, कहाँ गएर एप्लाई गर्ने।
त्यही।
अब नेपालबाट आएको मान्छेलाई बस चढ्न पनि आउँदैन होइन, अनेस्टली भन्नुपर्दा बस चढ्न आउँदैन, मोबाइलमा रिचार्ज गर्न आउँदैन, केही आउँदैन।
हो।
अनि फेरि फिनल्यान्डको चाहिँ अब कस्तो हुन्छ भन्दा अब नेपालबाट चाहिँ सबै चिज इङ्ग्लिसमा हुन्छ नि त।
साह्रो रकम।
अब यहाँ चाहिँ त्यही एक्सपेक्टेसनमा आइन्छ कि अब अलिकति इङ्ग्लिस त हुन्छ होला यताउता भन्ने खालको। अब फिनल्यान्डमा त फेरि इङ्ग्लिस भनेको त नआए पनि हुने खालको होइन। अब फिनल्यान्ड फेरि कस्तो खालको देश रहेछ भन्दा फिनिस आफ्नो सबै चिज फिनिसमा हुने, अनि प्लस अर्को सेकेन्ड ल्याङ्ग्वेज भनेको स्विडिस। स्विडिस फिनिस र स्विडिसमा चाहिँ सबै चिज हुने, इङ्ग्लिस आउँदैन भने पनि चल्यो टाइपको होइन, त्यस्तो खालको देश रहेछ।
इङ्ग्लिस त कहाँमा।
अनि मलाई पनि फर्स्ट जब चाहिँ अब कसरी गर्ने होइन, अब बडा चाहिँ गाह्रो चाहिँ गाह्रै भयो।
त्यही त, खोज्नु कम गाह्रो है कोही नभएको मान्छे त।
नेटवर्क छैन, कोही पनि कनेक्सन छैन, कहाँ गएर एप्लाई गरेर के हुन्छ पनि अतोपत्तो छैन क्या होइन।
त्यही थाहा छैन।
अनि त्यो चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अनि मलाई पनि गाह्रै भएको थियो। अनि नेटवर्क पनि कस्तो हुन्छ भन्दा अब नेपालीहरूसँग पनि बनाउनु अलिकति फर्स्ट फेजमा चाहिँ मेरो विचारमा गाह्रै हुन्छ क्या।
गाह्रै हुन्छ।
अब जस्तै यहाँ पहिल्यै बसिरहेको काम गरिरहेको अरू मान्छेहरूलाई पनि धेरै मान्छेले भनिरहेको हुन्छ क्या, उनीहरू पनि अँ ल ल हुन्छ हुन्छ भनिदिने हो होइन। उनीहरू पनि अनेस्टली अब डिपेन्ड्स होइन। अब यस्तो छ, अब राम्रै पोजिसनमा छ भने पनि बिचराको गाह्रै छ होइन, उनीहरूलाई पनि धेरैले भनेर गाह्रो। अब के पनि उसँग पावरै छैन होइन, उसँग हायर गर्ने फायर गर्ने भनौँ न, त्यो के पनि पावर नभएको मान्छेलाई त भाइ मैले त भनिदिने हो अथवा मैले भनिदिने हो भन्ने खालको मात्र हुन्छ नि त होइन।
त्यही।
अब मेरो केसमा पनि मलाई नि गाह्रै भएको थियो। अनि मलाई चाहिँ एकजना दिदी हुनुहुन्थ्यो मेरो, मैले नेपालमा जे ब्याचलर पढेको थिएँ, अनि त्यही दिदीसँग म पहिला नेपालबाट कताबाट कनेक्ट भएको थिएँ। अनि त्यो दिदी पनि पहिला टुर्कोमा बस्नु भएको रहेछ क्या।
ए ए ए।
अनि उहाँ दिदीले चाहिँ मलाई अब कामको लागि चाहिँ तिमी कम्पनीहरू नै भिजिट गर्नु, हायर गर्ने कम्पनीहरू हुन्छ, अब जाने, अब ढोका नढकढकाएसम्म यहाँ कसैले पनि काम लगाइदिने छैन भाइ होइन, हामीहरूले पनि त्यसरी नै पाएको हो पहिला।
ल।
अब कम्पनीहरू जाने ओर्ने अनि काहीँ न काहीँ पक्कै भेटिन्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। अनि त्यही अनुसार म पनि अनि के के छ कम्पनीहरू, अब रेस्टुरेन्टहरू कता कता हुन्छ भन्दै खोज्दै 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 जाँदा अनि म चाहिँ त्यही सोल कम्पनीको म अफिसमा पुगेको थिएँ।
ए।
अनि त्यहाँ मैले एकजना नेपालीलाई ठ्याक्क मेरो टाइमिङ ठ्याक्क मिलाएको थियो, म पुग्नु र उहाँ ठ्याक्क मर्निङ टाइममा पुग्नु भएको थियो। अनि ठ्याक्क त्यो नेपालीको टोनले चिनिन्छ नि त नेपाली भनेर, अनि उहाँले त्यति बेलै अनि सोधेर ओरेर नेपाली भनेर अनि मेरो नम्बरहरू लिएर हुन्छ अहिले खाली छैन, खाली भएपछि म बोलाउँला भनेर त्यस्तै गरेर फलोअप गरेर अनि उहाँलाई मैले 3 महिना जति फलोअप, 3देखि 3 महिनै फलोअप गरेँ होला, 3-4 महिना फलोअप गर्दा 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 अनि ल ठिक छ अब समर लागेपछि अब हायरिङ हुन्छ भनेर अनि बल्ल अनि त्यति बेला ठ्याक्क म मेरो ठ्याक्क नेपालबाट ल्याएको पैसा सबै चिज ठ्याक्क सिद्धिने बेला भएको थियो।
अँ। है।
अनि ठ्याक्क म काममा त्यसरी छिरेको थिएँ। मतलब मलाई पनि म अगस्तमा आएँ, एउटा सेमेस्टर पुरै डिसेम्बरसम्म भइहाल्यो, त्यो सक्यो। अनि अर्को जनवरीको पनि अप्रिलमा भनेको 2 सेमेस्टर ठ्याक्क सिद्धिने बेलामा मेरो पढाइको फर्स्ट इयर, मेरो लगभग मैले फर्स्ट इयर त पढाइ मात्र हो, काम गरेँ होइन।
ए। अँ। हो, त्यही त। यो पनि एउटा इक्जाम्पल हो नि त।
हो
यहाँको आएको नयाँ भाइ, नयाँ के फेरि पुरानो पनि नयाँ भाइ बहिनीहरूले मैले सर्टेन अमाउन्ट ड्राफ्टमा लिएर आएको छु, जस्तै अब तिमीहरूको 7-8 सय, 7-8 हजार युरो लिएर आउने हुन्छ नि त, यति लिएर आएको छु, यो चाहिँ म आएँ यहाँ, अब नेपाल कसरी फिर्ता पठाइदिने भनेर सोधिरहेको हुन्छ कि मलाई म्यासेज आइरहेको हुन्छ।
हो अँ हो हो
त्यो त। अनि उहाँहरूले अब होला आफ्नो किसिमको लोन लिएर आउनुभयो होला अथवा कसैसँग मागेर ड्राफ्टमा लिएर आउनुभएको होला, तर त्यस्तोसम्म गएर आउनलाई देश यो त्यो फिनल्यान्ड चाहिँ होइन कि होइन, लोन लिएर आएर गएर सब म ड्राफ्ट फिर्ता गरिदिन्छु त्यस्तो हिसाबले चाहिँ नआउनु भन्न चाहन्छु। किनभने ऊ हेर्नु न, एक वर्षसम्म बिना काम उसले त्यही ड्राफ्टकै पैसाले त पढेको हो नि त।
हो
त्यसपछि बल्ल तिमीले त्यो पनि कति फलोअप गरेर बल्ल बल्ल काम पाएको एउटा। त्यही भएर यो चाहिँ यस्तो सोच लिएर आउनुपर्छ होइन।
हो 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 हो। फिनल्यान्ड चाहिँ एक वर्ष जति चाहिँ अब म सक्छु, म सक्ने हो, खोज्ने हो, भेटिन्छ भन्ने खालको एउटा सोचले नै गर्दाखेरि अनि त्यति टाइम पिरियडमा राम्रो नेटवर्क सेटवर्क पनि आफ्नो बनिसक्छ, आइडिया सबै भइसक्छ।
ढुक्कले।
अनि फलोअप गरेपछि जो कोहीले पनि चाहिँ अलिकति राम्रै एउटा हुन्छ नि, साँच्चै नै निडी जस्तो देखाइसकेपछि चाहिँ जुनसुकैमा पनि कम्पनीले होइन काम चाहिँ दिन्छ मेरो विचारमा जस्तो लाग्छ कि।
उनीहरूलाई पनि थाहा हुनु पऱ्यो नि त। अब सब हुन त सबैको आफ्नो औरा हुन्छ, आफ्नो एटिट्युड हुन्छ होइन, जाने अनि काम छ छैन अनि सक्यो, त्यसपछि कहिले खुल्छ, what next, म आएको यस्तो भइसक्यो, मैले काम पाएको छैन भनेर अलिकति रिजाउन सक्नुपर्छ कि बोल्नेको खै के के बिक्छ नबोल्ने
हो, किनभने के बुझ्नुपर्छ भन्दा यो चाहिँ इन्ट्री लेभलको जब हो क्या। यहाँ कुनै स्किल खोजेको छैन, के स्किल छ भनेर यहाँको क्वालिफिकेसन खोजेको छैन।
अँ
इन्ट्री लेभलको जब भनेको जसले सक्यो अब हातखुट्टा चलायो गरे टाइपको क्या।
त्यही।
अब यहाँ चाहिँ खासै कुनै क्वालिफिकेसन नचाहिने जबहरू हुन् नि त होइन। अनि मैले अघि नै भने जस्तो कि फिनल्यान्डमा इन्ट्री लेभलको जबहरू सेचुरेटै छ क्या होइन। फिनल्यान्डमा स्किल मान्छे चाहिँ चाहिने भन्ने खालको न्युजहरू त आइरहन्छ उसलेमा होइन। अब तर पनि त्यही हो, इन्ट्री लेभलको जब चाहिँ एकदम राम्रै टाइट भएको रहेछ फिनल्यान्डमा चाहिँ। त्यो चाहिँ मैले पनि आफैले भोग्नु परेको एउटा रियालिटी नै हो।
टाइट छ। अँ। फेरि इन्ट्री भइसकेपछि चाहिँ फेरि सबको सक्यो। त्यसपछि कहीँ कसै एउटा मात्रै जब पायो भने अनि त्यति भइ पुग्यो कि होइन, न तिमीलाई जबबाट कसैले निकाल्न सक्छ न केही गर्न सक्छ, जस घुस्न मात्र गाह्रो, घुसेपछि।
हो, एकचोटि इन्टर हुन चाहिँ गाह्रो रहेछ। एकचोटि इन्टर भइसकेपछि चाहिँ फिनल्यान्डको वर्किङ त्यो सबै चिजलाई यस्तो राम्रो सपोर्ट गरिदिने कि एउटा पार्ट टाइम कामले पनि एउटा विद्यार्थीलाई चाहिँ राम्रोसँग उसको सबै चिज नर्मल के, नर्मल है।
सपोर्ट गर्छ। मजाले पुग्यो।
अब फेरि धेरै धेरै पैसा कमाउने चाहिँ त्यस्तो चाहिँ दिँदैन होइन स्टुडेन्ट भिजामा।
अँ।
त्यो होपले सबभन्दा नेपाली विद्यार्थीलाई समस्या पार्ने नै जान्छु, काम गर्छु, पैसा कमाउँछु, घरमा पनि पैसा पठाइदिन्छु, अनि आफ्नो पनि चल्यो, सबै चिज चल्यो भन्दाखेरि त्यो चाहिँ त्यो I think सक्या होला, कोही कोही मान्छेहरूले गरेको होला नि होइन। तर अब त्यो चाहिँ अलिक गाह्रै छ। त्यो चाहिँ मैले खासै एउटा दुईवटा मान्छेभन्दा त्यस्तो बढी चाहिँ फेला पारेको छैन यहाँ भेट्दाखेरि, त्यस्तो छैन।
छैन। अँ। त्यसो छैन कि मर्ने तरिकाले दुःख गर्नु पऱ्यो, तर दुःख गर्नलाई पनि ठाउँ हुनु पऱ्यो कि काम हुनु पऱ्यो, दुःख गर्नलाई ठाउँ हुनु पऱ्यो।
हो हो।
त्यो छैन फिनल्यान्डमा जो
अनि फेरि अर्को पनि कस्तो छ भन्दाखेरि फिनल्यान्डमा चाहिँ एउटा इन्टर्नसिप गर्ने चाहिँ राम्रो कल्चर छ कि जुनसुकै प्रोग्राम पढेको भए, जुनसुकै डिग्री पढेको भए पनि समरको टाइम पिरियड जुन, जुलाई, अगस्त होइन, अथवा त्यो ओभरअल त्यो टाइम पिरियडमा चाहिँ जुनसुकै डिग्रिजहरूमा पनि त्यो रिलेटेड कम्पनी होइन हरूमा चाहिँ इन्टर्नसिप गर्नु पाइन्छ क्या।
अँ।
अनि इन्टर्नसिप्सहरू चाहिँ अब डिपेन्ड्स है। अब मैले चाहिँ पेड, मेरो चाहिँ कस्तो पनि भएको थियो भन्दाखेरि मैले चाहिँ टक्क समर जब पाएँ होइन, अनि इन्टर्नसिपहरू पनि एप्लाईहरू गरेको थिएँ कि ल्याबहरूमा। अनि इन्टर्नसिप पनि अब नपाउन्जेल त फिक्स हुँदैन नि त। अनि मेरो चाहिँ ठ्याक्क काम पनि भएको थियो, अनि त्यसपछि इन्टर्नसिप पनि ठ्याक्क पाएको थिएँ। अनि इन्टर्नसिप पनि पहिला एक महिना चाहिँ अनपेडै भनेर भनेको थियो उनीहरूले।
ए।
अनि अलिक नरमाइलो चाहिँ लागेको थियो होइन। अब के हुने हो काम अब थाहा छैन, अब पाएको इन्टर्नसिप पनि अनपेड जस्तो लागिरहेको थियो। तर उनीहरूले फेरि अब पछि चाहिँ उनीहरूको ल हामीसँग फन्डिङ आयो, अनि अब 2 महिनालाई हामीले चाहिँ पेड इन्टर्नसिप दिन्छौँ भनेर एक महिना अनपेड गरेर अनि पछि मैले चाहिँ 2 महिना चाहिँ अनपेड इन्टर्नसिप पनि गरेको थिएँ क्या।
यसरी बुझ्न चाहिँ पर्छ। मेरो पनि खास मैले नि पेड इन्टर्नसिपै गर्दै आएको हो नि त, अनि बुझ्न चाहिँ पर्छ एकचोटि इन्टर्नसिप नै गर्नेहरूले पनि पेड पनि अप्सन हुन्छ, त्यसमा बुझ्न पर्छ। अनि त्यही नै हो। अनि इन्टर्नसिपबाट काममा छिरेको पनि कति धेरै इक्जाम्पलहरू छ कि अहिले कामै पाउनु भएन भने लास्ट अप्सन पनि इन्टर्नसिप गर्छु भनेर बरु 1-2 महिना फ्रीमै काम गर्ने होइन, काम नपाइरहेको बेला फ्रीमा गर्ने अनि पछि भित्र छिर्ने अप्सनहरू पनि छ। त्यही नै अब लास्टमा तिमी चाहिँ के भन्न चाहन्छौ तपाईँ हेर्ने दर्शकहरूलाई? अब एन्ड गर्नुपर्छ हामीले।
अब फिनल्यान्ड चाहिँ अलिकति सेल्फ इनिसिएटिभ बाटै चल्ने देश हो। मतलब अब जे चिज छ नि यहाँ चाहिँ सबै आफैले गर्नुपर्ने खालको देश हो के। सबै चिज के यहाँ चाहिँ अर्कोले गरिदिने सपोर्ट गर्ने भन्ने खालको छैन, सबै इनिसिएट गरेर।
अँ।
अब फिनल्यान्डमा वास्तवमा सबैको यस्तो हुन्छ भन्ने छैन, आफूले कतातिर लाने होइन, अब त्यो चाहिँ आफ्नै हातमा हुन्छ है।
हजुर।
अनि फिनल्यान्ड चाहिँ अब फेरि फिनल्यान्ड एकचोटि आउने बित्तिकै म जिन्दगीभर फिनल्यान्डै बस्नुपर्छ, अब यो चाहिँ मेरो होइन, यो त्यस्तो खालको सोच्नु पर्दैन।
कर्मथलो।
एउटा यसलाई चाहिँ एउटा ट्रान्जिसनरी रूपमा गर्दा पनि हुन्छ। नेपालबाट आउने ओर्ने, आफूले सिप सिक्ने ओर्ने गर्ने, योभन्दा बेटर अरू खालको युरोपियन देशहरू पनि छन् होइन।
छन्।
योभन्दा बाहिर अरू देशहरूमा जानु मन लाग्यो भने पनि गयो, अथवा होइन म चाहिँ अब नेपालै फर्किन्छु, यहाँ राम्रो चिजहरू देखेँ अरे, एटलिस्ट एउटा जानेको चिज त मैले नेपालमा इम्प्लिमेन्ट गर्न सकेँ भने पनि राम्रो हुन्छ भनेर यहाँ चाहिँ अब एकचोटि उताबाट भिजा लाग्ने बित्तिकै म अब सधैँ यहाँको लागि आउने हो भन्ने खालको माइन्डसेट भन्दा नि जाने, ओर्ने, देख्ने, ठिक छ, अब जे जे सकिन्छ गर्दै जान्छु भन्ने टाइपको हिसाबले एउटा अलिकति ब्रोड माइन्डसेटले आयो भने फिनल्यान्डले सायद खाली हात पठाउँदैन।
खाली हात पठाउँदैन।
नेपालबाट आएको मान्छेले धेरै चिजको अनुभव दिन्छ है। त्यही हो। त्यही भएर अब आफ्नो एक्सपेक्टेसन चाहिँ लिमिट गर्नु, अब एउटा सेट गर्नु, विदेश जाने बित्तिकै एकदम राम्रो सबै चिज भरि भराउ होइन टाइपको चाहिँ त्यस्तो खालको चाहिँ फिनल्यान्डले एक्सपेक्टेसन मिट नगर्नु पनि सक्छ।
लिमिट गरेर।
तर अभियसली फिनल्यान्ड आउनु चाहिँ एकदम वर्थ इटै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
गुड डिसिजन।
नेपालको मान्छेलाई धेरै चिज सिक्ने मौका चाहिँ दिन्छ फिनल्यान्डले।
सो यति नै हो guys, thank you so much for watching. मैले पनि त्यही नै भन्न चाहन्छु। अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद, अनि अन्जनलाई पनि धेरै धेरै धन्यवाद तिमी आइदिएकोमा म धेरै आभारी छु।
Thank you, मलाई पनि तिमीले बोलायो फ्री टाइममा।
आभारी छु। फेरि पनि गर्नुपर्छ, फेरि पनि आउनुपर्छ हामीसँग, अझै अझै धेरै एक्सपिरियन्सहरू सुनाउने नै छौँ। सो अहिलेलाई चाहिँ thank you so much watching, keep loving, keep supporting, bye bye.
Bye bye.